दर्शक साथीहरू, यता भुन्टी सिरियलमा भने जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीले गरगहना बेची आफ्नी आमाको उपचार गरेको कुरा थाहा पाएका हुन्छन्, अब भने भुन्टीलाई तनाव दिन थालेका हुन्छन्। हो साथीहरू, यता मलाई जहाँ जसरी भए पनि पैसा चाहियो, आजको आजै चाहियो भनेर दाइलाई भन, होइन भने हाम्रो सम्बन्ध बिग्रन्छ भनेरसम्म भनेका छन्। साथीहरू, यता कुटुम्बको सम्पत्ति खान पल्केका तिम्रो माइतीसम्म भनेका छन्। साथीहरू, बिचारी भुन्टीले कसरी सहन सकेकी होलिन् यस्ता प्रहारका शब्दहरू। यता टोकलेलाई पनि फोन गरेर भूपेन्द्रले चाँडैभन्दा चाँडै आजका आजै यो पैसा सबै मलाई चाहियो, होइन भने बहिनी र मेरो सम्बन्ध बिग्रन्छ भनेर धम्कीसम्म दिएका छन्। मैले कहाँबाट ल्याउनु त यतिका पैसा आजको आजै भनेरसम्म टोकलेले भन्दा यता भूपेन्द्रले भने केही सरोकार राखेका छैनन्। साथीहरू, यता अब भनी यता नाता सम्बन्धको केही ख्याल वास्ता नगरेका भूपेन्द्रलाई पनि केवल पैसासँग सरोकार छ। साथीहरू, यता बिरामी व्यक्तिको श्रीमती पनि घरमा आएर भूपेन्द्रलाई एक झापड लगाई हस्पिटल पुर्याएर पैसा भुक्तानी गर्न लगाई आफ्ना श्रीमानको उपचार अगाडि बढाएर यति बेला भूपेन्द्र घर फर्केका छन्। हो साथीहरू, भूपेन्द्रले पनि आफ्नै कर्मचारीसँग 5-10 हजार सबैसँग जम्मा गरी यति बेला ती व्यक्तिलाई उपचार गर्न सफल भएका छन् भनी घर आएर भुन्टीलाई निकै धम्कीसम्म दिएका छन्। साथीहरू, यति बेला अब भूमिकाको भनी यता गाउँमा बिहे हुने तयारीमा जुटिरहेको अवस्था छ। साथीहरू, यता केटा पक्षको केटातर्फबाट भनी भूमिकालाई माग्न घरसम्म आएका छन् भनी यता भूमिका लगायत आफ्नी आमा बालकुमारी पनि यो सम्बन्ध नबिग्रियोस् भन्नको लागि लागि परेका छन् भनी चाँडैभन्दा चाँडै विवाह गरेर अन्माउन पाए भन्ने तर्फ यति बेला बालकुमारी निकै जुटिरहेको अवस्था छ। साथीहरू, यति बेला भनी अब चाँडैभन्दा चाँडो मलाई पैसा चाहियो, अरू मलाई केही पनि थाहा छैन भनिरहने क्रममा भूपेन्द्रको सामु यति बेला पैसाको थुप्रो र पैसाको ओहिरो लागेको छ। हो साथीहरू, अब कसले यो पैसा भूपेन्द्रलाई यसरी दियो होला त? साथीहरू, अब यता सुकुमायालाई पनि निकै प्रयास गरिरहेका थिए टोकालेले यो समस्याको कुनै समाधान, कुनै समस्याको